यो म चाहिँ यो लिएर आइसकेँ है। सबै यस्तो भइसकेको छ, फुटेर फुटेर सबै यस्तो भइसकेको छ। त्यसले गर्दा ल म चाहिँ यति रङ लगाइसकेँ, फेरि कालो अर्को खोज्नु जाँदैछु म फेरि। हेलो, गुड मर्निङ साथीहरू। म चाहिँ एकछिन तल जाँदैछु है। भोलि पर्सि पूजा छ त, त्यसको लागि के के सामान खोजौँ भनेको। भोलि टाइम त छ, तर भोलि पर्सि फेरि बिचबिचमा सिलगढी जाने काम छ त, त्यसले गर्दा सिलगढी जानु पर्छ भोलि पर्सि। दुई तिनचोटि जस्तो जानुपर्छ, ए दुईचोटि जस्तो सिलगढी जानुपर्ने छ। त्यसले गर्दा अहिलेदेखि नै है तयारी गर्दै गरौँ भनेर सामानहरू खोज्न जाँदैछ। छ कि छैन, छैन भने चाहिँ फेरि नयाँ बनाएर त्यस्तो गरौँ भनेर एकछिन म चाहिँ तल गएको। तल बन्द पो भएछ, म त उताबाट घुमेर आएको। यहाँ आउँदा बन्द रहेछ नि, फर्केर माथि गएँ। भोलि पर्सि पूजा आउनु आँट्यो त, लोसारको पूजा, लोसारको पूजा, त्यसले गर्दा यहाँ लोसारमा पूजा हुन्छ, त्यसको लागि सामान खोज्नु गएको है। हिजो अस्ति रिम्पोछे आउनुभएको थियो त, त्यसले गर्दा एकदम सफा भएछ, सफा। यता भित्र बस्नुभएको थियो हाम्रो रिम्पोछे है। यहाँ पनि बन्द छ कि क्या? ए होइन रहेछ, बन्द छैन रहेछ। पनि कस्तो सफा भएछ। हिजो अस्ति यहाँ वाङ भएको थियो है, रिम्पोछे आउनुहुँदा यता यो स्ट्यान्डमा। तर म चाहिँ यहाँ थिइनँ है। हिजो अस्ति म बोधगयामा थियो, एक महिनाको लागि तल गएको थिएँ, त्यसले गर्दा यहाँ भएको थियो वाङहरू है। एकदम सफा छ है अहिले यहाँ, सफा भएछ। यसले गर्दा सफा देख्दो रहेछ है। तर यो के के बनाउँछ बनाउँछ, आजकल त पैसा छ भने त दामी स्टिलको। ल, म चाहिँ आज सामान खोजेर राख्छु, अन्त भोलिदेखि चाहिँ काम थाल्न सक्छ कि सक्दैन है। छैन भने चाहिँ यो काठहरू छैन भने चाहिँ काठहरू काटेर, प्लाइवुड काटेर अन्त रङ गर्नुपर्छ है। त्यहाँदेखि सुकेर राख्नुपर्छ, त्यसपछि चाहिँ काम हुन्छ होला। भरे यस्तो गाह्रो छ लोसारको पूजाको लागि। यो सबै नयाँ बनाएको है, यो बिग्रिन्छ भनेर। यहाँ चाहिँ वाङ भएको थियो हिजो अस्ति, म चाहिँ थिएन यहाँ है, बोधगयामा थिएँ। अलिअलि मन पो दुख्यो है, दर्शन पाएन भने। तर हुनु त पहिल्यै दर्शन पाएको, तर यहाँ आएको बेलामा चाहिँ पाएन भनेर। प्लास्टिकको लागि। यो म चाहिँ यो लिएर आइसकेँ है। सबै यस्तो भइसकेको छ, फुटेर फुटेर सबै यस्तो भइसकेको छ। त्यसले गर्दा नयाँ बनाउनु पर्ने रहेछ। सबै फुटेर यहाँ बाङ्गिसकेको छ। रङ पनि लाउनुपर्छ है, यो बनाइसकेर काटिसकेर रङ लाउनुपर्छ। सबै यस्तो भइसकेको छ, अन्त डुडी परेर। लु, आजदेखि चाहिँ यो काटेर रङ पनि कति गरिसक्यो। अझै चाहिँ काट्नु पर्ने है, सबै फुटेछ त यो नयाँ बनाएको। तर यो वाटरप्रुफ होइन रहेछ, खै हुन्छ कि हुँदैन है, वाटरप्रुफ होइन जस्तो लाग्यो। यो के अरे प्लाइवुड यस्तो छ मेरो प्लाइवुड टुर्न आँट्यो। प्लाइवुड काट्दा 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 मेरो यस्तो छ है, मिसिङहरू डल्लै मिसिङ। यहाँ ढुङ्गा पनि धोएर आम्मा, यो बोधगयाको मैलाहरू है, यो बोधगयामा लगाएको मैलाहरू डल्लै यता छ।
यहाँ चाहिँ फुलहरू छ है। यहाँ भित्रबाट लुकेर आउँदैछ नि मेरो फुलहरू। यो पालि त के फुल पनि फलेन त। म बोधगयामा गएर बसेर होला हौ खै। एउटा त मरिहाल्यो। यसको फुल चाहिँ धेरै किसिमको छ है। एक, दुई, तिन, चार, पाँच, छवटा मात्रै भएछ अब त। सातवटा थियो होइन, सातवटा सबै अलग अलग हो। हेर्दा चाहिँ सेम देख्छ होइन, कोही पिङ्कको, कोही सेतोको, यस्तो यस्तो छ। पुरा डिजाइन अलग अलग है, अलग अलग छ है। घाम पनि बिचरा माया लाग्दो पछाडितिर अब झुर्किसक्यो। ल, म्युजिक पनि लगाएको रहेछ उतातिर। म्युजिक लगाएर कपिराइट पनि छ होला फेरि। आँखा कस्तो कस्तो भयो। माया लाग्दो घाम पनि गइसक्यो उता। मेरो चस्मा चाहिँ क्या साह्रै कालो हुँदैछ त, त्यसले गर्दा लास्ट पो लाग्छ म बजार जानु त। हेर्नु, हिरो जस्तो देखिन अन्त। हिरो जस्तो। यो के अरे, यो साह्रै कालो हुँदैछ। यो घाममा आउँदा चाहिँ कालो, यो कालो हुँदैछ, त्यसले गर्दा त्यति लाउँदैन। आँखा दुखेको बेलामा मात्रै लाउँछ। यहाँबाट पनि आउँदो रहेछ त हौ फुल एउटा खालि। यहाँ तर कति रहेछ, धेरै किसिमको छ यता, अलग अलग हेर्न। यहाँ पनि अलग अलग छ है, कोही सेतो, कोही रातो, कोही के के हो यहाँतिर। यहाँ अर्को छ, यो फेरि अर्कै छ। यो रातो, उतापट्टि फेरि अर्कै रहेछ। यहाँ पनि आइसकेछ। हेलो साथीहरू, म चाहिँ सब्जी बनाउनु आँटेको। के हो, साग त पहेँलो पहेँलो पो देख्छ त हौ। के हो यो? बत्ती छैन हौ, खाना पनि यस्तोमा पकाउँदैछ। म चाहिँ पूजाको लागि यो काठहरू है, काठहरू यो पुगेन हौ, त्यो खोज्नु जान्छ फेरि तलतिर। गम ओ गुफामा पूजा हुँदैछ आज, होम रहेछ। बाहिरभन्दा भित्र पुरा गर्नुपर्छ त यो होमहरू छ नि, के अरे, पुरा यो हुन्छ यस्तो क्या, एक सय कति उ गर्नुपर्छ त, त्यसले गर्दा अहिले सकेको छैन बिचरा यस्तो चिसोमा। म त यहाँ हात करेर कस्तो भइसक्यो, म अहिले तुरेको छैन। 12 बजेदेखि थालेको, अहिले पनि तुरेको छैन। गाह्रो छ गुफा पनि है। अब हेर्दा मात्रै लामा सजिलो जस्तो देख्छ है, अन्त कस्तो यहाँ लामाहरू दुःख गर्नुपर्छ, गाह्रो छ। अरूले हेर्दा एकदम सजिलो लाग्छ होइन, आफैले गर्दाखेरि चाहिँ कस्तो लामाको यो पनि एकदम गाह्रै हुन्छ। पूजाहरू भयो, यो बनाउनेहरू भयो, एकदम गाह्रो नि। के गर्नु अब है, यस्तो छ जिन्दगी। पुण्य कमाउने सजिलो छैन, एकदम गाह्रो छ है। हामीले सबै बोकिसकेको पहिलादेखि, पढेर पढेर, गुफामा पसेर, बाहिर निस्केर पनि काम गरेर अहिले हामीले मात्रै थाहा हुन्छ त्यो। रुखको टमेटा, रुखको टमेटा तर हुँदैन रहेछ। यो भाँचेर यो हालेको है, आएछ होइन। के कस्तो गाह्रो छ त हौ लामाको लाइफ। हामीले सबै बोकेको पहिला सुरुदेखि है अहिलेसम्म। अहिले पनि काम गर्दैछु, काम हुँदैछ पूजाको लागि। भोलि पर्सि लोसारको पूजा हुन्छ त, 7-8 दिन जस्तो पूजा हुन्छ। त्यसको लागि 7-8 दिन कहाँ, अलि बेसी हो नि, 7 दिन होला पूजा, 7 दिन। अन्त लोसार के के गर्दा है, अन्त धेरै लोसारको अहिले अलि छिटो हुन्छ त काम थाल्ने, तर किन भन्दा बिच बिचमा म सिलगढी जानुपर्ने छ, दुईचोटि जस्तो सिलगढी जानुपर्छ। त्यसले गर्दा अहिलेदेखि अहिले थालौँ भनेको है, आजदेखि मैले थालिसकेँ, काटेर पनि रङ लगाइसकेको छु। अन्त हजुरले मेरो काम चाहिँ कस्तो रहेछ हेरिदिनु होला। म बिस्तारै बिस्तारै फेरि पनि लाउँदैछु है। आमा, यहाँ हेर्न यस्तो फोन पक्रे पनि नआउने खालको भएछ कि। गुफामा पूजा तुरेको छैन, यस्तो चिसोमा गाह्रो छ। छेउमा त्यहाँ आगोको छेउमा बस्ने चाहिँ अलि तातै होला, तातो भयो होला। उता पछाडि बस्नेहरू त एकदम चिसो। म चाहिँ यहाँ साथीको रुममा आएको एकछिन के हुँदैछ भनेर एकछिन। लु, म चाहिँ यति रङ लगाइसकेँ, फेरि कालो। अर्को खोज्नु जाँदैछ म फेरि, खै कता कता राखेँ। अर्को हिजो भेटेन, आज जाँदैछ खोज्नु। यस्तोबाट पो आएको रहेछ है साग। घामले सबै गइसकेको छ। घाम लागेर मजा भइरहेको छ। हिजोदेखि फेरि घाम लाग्नु थाल्यो है। हिजो र आज फेरि घाम, भोलिदेखि के हुन्छ कि फेरि। तर भोलि चाहिँ है हाम्रो प्रोग्राम चेन्ज भयो, प्रोग्राम चेन्ज भयो है। चेन्ज भन्दा पनि म खास सिलगढीमा थिएँ है। अब सिलगढीमा चाहिँ है क्यान्सल भएर हामी चाहिँ सिक्किम जाने भयो अब भोलि है। भोलि सिक्किम गएर भोलि पर्सि निकासी फर्किन्छ होला। त्यसले गर्दा पर्सि फर्किन्छ है। अन्त कहाँ कहाँ जाँदैछ, के के हो, म देखाउँला फेरि। खास चाहिँ सिलगढी जाने थियो है। सिलगढीमा चाहिँ अहिले अलि चेन्ज अगाडि पछि भयो कि, त्यसले गर्दा अब पछि होला अब सिलगढी चाहिँ है। चेन्ज भयो के अरे, मान्छे नपुगेर है हामी सिक्किम जानु पऱ्यो। त्यसले सिक्किम कहाँ जाँदैछ, के के हो, म देखाउँला है, हेरिदिनु होला कन्टिन्यू। हेलो, गुड इभिनिङ साथीहरू, सबैजनालाई गुड इभिनिङ छ है। अन्त म चाहिँ आज अलिअलि काम गरेर है, पूजाको लागि काम गरेर अलिअलि है, अब दिनभरि गर्ने त छैन, किन भन्दा है रङ लाउँदै सुकाउँदै लाउँदै सुकाउँदै यस्तो धेरै टाइम लाग्छ है। त्यसले गर्दा गरिहाल्यो भने त एकदमै तुर्छ नि है। अन्त त्यसले गर्दा नसुकेको कारणले गर्दा अलिअलि गर्दैछ। अन्त आज चाहिँ अलि यो गरेर राखेको छु। अन्त भोलि चाहिँ हामी सिक्किम जाने हो रहेछ है। सिक्किम कति दिनको लागि सिक्किम है। अन्त त्यसले गर्दा फेरि काम तुरेको छैन है। फर्केर आएर रङ फेरि लाउने बाँकी छ। त्यो सकेर चाहिँ पूजाको काम स्टार्ट हुन्छ है। अब काम स्टार्ट गर्ने बेला एकदम भएको छ है, किन भन्दा नजिक नजिक आउँदैछ लोसार पनि। त्यसले गर्दा म चाहिँ आज काम गरेँ। अन्त अलिअलि काम गरेको देखाएको थिएँ। अन्त भोलि चाहिँ है यहाँदेखि सिक्किम जाँदैछ। सिक्किम चाहिँ एक्ज्याक्टली चाहिँ थाहा छैन है कुन ठाउँ हो कि है, म बिर्सिहालेछ कुन चाहिँ ठाउँमा भन्नुहुँदै थियो। अन्त त्यो चाहिँ पछिको भ्लगमा देख्छ है त। अन्त कन्टिन्यू हेरिदिनु होला। त्यो भन्दै आज चाहिँ यहीँ एन्ड गर्छ। सबैजनालाई बाई बाई, गुड नाइट। फेरि भोलि नयाँ सिक्किमको भ्लगमा फेरि भेटौँला।